शेरबहादुरलाई कुटेको पनि एआईले हो त, उहाँको मिसेसलाई कुटेको पनि एआईले हो त। एआईले भनिदिउँ नि त त्यसो भए। अनि आफूलाई जुन दोष लाग्ने चाहिँ एआईले जति भन्ने, अनि आफूले कुटाइ खाएको चाहिँ रियालिटी भन्ने हुन्छ।
अरू चाहिँ रियल।
अनि त्यसो भए त्यो लाखौँ लाख पैसा चाहिँ हजार हजारको नोट चाहिँ विदेशीलाई किन चाहियो होला त?
हेर्नुहोस् त, मान्छेले युवाहरूले यस्तो निर्घात कुटपिट गरे कि अहिले उहाँहरू सिङ्गापुर जाँदै हुनुहुन्छ उपचारको लागि।
अनि कुन चाहिँ हो त्यो पनि त ल्याउनु न।
अन्त दीपक खड्काजी अमेरिका पुगिसक्नुभयो, देउबाजी अब सिङ्गापुर जाँदै हुनुहुन्छ, भोलिको दिनमा अरूहरू पनि जालान्।
यो खै भेट्नै पर्ने ठिकै छ होइन। ऊ अमेरिका कि अमेरिकाबाट कैदीहरू, अमेरिकाबाट यो देशको भ्रष्टाचारहरू तान्न मिल्दैन र सर।
इन्टरपोल लाउने त्यसो भए अब
अनि किन नलाउनु? जे जे पोल हुन्छ सबै कुराको पोल लाएर ल्याउने हो नि। यो कसैलाई राख्ने नै होइन त्यहाँ यार। यो देश लुटेर गएर त्यहाँ बसेर बस्नु पाइन्छ भने क्या? पहिला त सत्य त हामीले सबैलाई भ्रष्टाचारी भनेका छौँ त। हामी एमाले, काङ्ग्रेस, माओवादी सबै भ्रष्टाचारी भनेकै छैनौँ क्या। त्यो झुन्डमा भ्रष्टाचारीको त्यो औषधि खुवाउँदाखेरि को कोलाई क्यान्सर लागेको छ त्यसको उपचार गर्ने हो नि त। सबैलाई क्यान्सर लागेको छ भनेकै छैन हामीले। अनि जुरुक्क चोरको खुट्टा काट भन्दा जुरुक्क किन उठाउनु पऱ्यो भने क्या? तिमीहरूलाई असली जेन्जी म बनाउँछु क्या। जुन दिन तिमीहरूले त्यहाँ बिथोलेर आउँछ नि, सेकेन्ड आन्दोलन गर्नुपर्छ नि, त्यो असली जेन्जी भएर गएको छ नि, तिनीलाई दुइटा यहाँ राख्ने हो। ल भाइ अब लिडरसिप तिमीहरूले लिने हो। 70जना मान्छे होइन, 200-400 पनि मर्न सक्छ, म पनि मर्छु भनेर हिँड्ने हो। पहिला मर्ने तिमीहरू दुईजना हो भनेर यहाँ अगाडि यसरी ढालबाट लाने यिनीहरूलाई। यो आन्दोलन त लड्नु पऱ्यो नि, नआएर हुन्छ कानामा समातेर ल्याउने हो नि।
आउला नि त। अनि
तर मन्त्री बन्न चाहिँ जाने, अनि अब आन्दोलन गऱ्यो भएन त ल्याउनु परेन हो। त्यसपछि असली कि नक्कली त्यहाँबाट देखिन्छ नि।
खै
यो मुद्दामा अहिलेको उसमा व्यवस्थापन गर्नलाई गृहमन्त्रीको ठाउँमा पर्फेक्ट देखिने रवि लामिछाने हो, प्रधानमन्त्रीको ठाउँमा पनि पर्फेक्ट देखिने मान्छे रवि लामिछाने म चाहिँ देख्छु है। किनभने आँट पनि छ, दम पनि छ।
आँट छ
वास्तवमा रवि लामिछाने ठिकै छ त, उहाँलाई विभिन्न खालको चाहिँ मुद्दा लगाइएको छ। पैसाकै लागि हो भने उहाँ अमेरिकामै बसेर पनि कमाइ हुन्थ्यो, यहाँ आएर किन गर्थ्यो? जब रवि लामिछानेले सिधा कुरा प्रधानमन्त्रीसँग जस्तो प्रोग्राम चलायो, त्यसपछि जनताको दुःख उहाँले नजिकबाट बुझिएको छ। त्यसपछि उहाँ विद्रोहमा निस्किएको रवि लामिछाने हो नै होइन। त्यस कारणले उहाँ गृहमन्त्री हुनु जाँदाखेरि मैले पत्याएको थिएन नि त, मैले त यसरी जिब्रो लेपिरहेको थियो। किनभने यस्ता खालको चाहिँ जो अरिङ्गालको रोल गोलामा गएर रवि लामिछानेले के चाहिँ गर्नु सक्छ?
हाताले
तर हात हालेको छ, हात हालेपछि रवि लामिछाने खाली हात आउनु हुँदैन, त्यहाँबाट चाका लिएर आउनुपर्छ। 5-7वटा अरिङ्गालले टोक्दा केही फरक पर्दैन, तर फाइल लिएर आयो भने रवि लामिछाने is good होइन। होइन अरू गृहमन्त्रीले जस्तै उहाँले पनि जागिर खानुभयो, इतिहासमा गृहमन्त्री लेखाएर आयो त्यो औचित्य होइन। रवि लामिछानेको जुन खालको यो हाइप छ घटेर जिरोमा पुग्छ भन्ने मान्छे म नै हो क्या। तर मैले भनेको जस्तै उहाँले चाका त लिएर आएको हो नि त, 25वटा फाइल त लिएर आएको हो नि त।
गरे रविले।
मेरो लागि त गऱ्यो, आज त्यही फाइल खोलेर देखाउ नि त ल अर्को गृहमन्त्री, ल त्यही रवि लामिछाने र नारायण काजी श्रेष्ठको पालामा खोलेको फाइल खोलेर देखाउ त ल मलाई, ल 1 2 3 ल देखाइदिनु न त।
इतिहासमा रवि जस्तो छैनन् कोही पनि, तपाईँले भने
अहिलेसम्मलाई त देखिएन, हेर्नुहोस् अहिलेसम्म चाहिँ मैले चाहिँ देखिएन।
पहिला त तपाईँ कुनै पार्टी आबद्ध जेन्जी हो कि होइन? त्यहाँबाट जाउँ
नै, म कुनै पार्टीमा आबद्ध छैन।
क्यामेरामा।
म कुनै पार्टीमा आबद्ध छैन। हजुरहरूले मेरो इतिहास पनि हेर्दा हुन्छ, अहिलेसम्म म कुनै पार्टीगत काममा पनि लागेको छैन र कहिले हुनेवाला पनि छैन।
भनेको पार्टी बिनाको जेन्जी होइन त तपाईँ? ल अब त्यसो भए प्रश्नमा जाउँ।
हजुर। हजुर।
यी जेन्जीहरूको माग मुद्दा वास्तवमा जसरी अगाडि बढ्नुपर्ने थियो, जे खालको सम्बोधन हुनुपर्ने थियो, त्यो सम्बोधन भयो जस्तो लाग्छ तपाईँलाई?
त्यो अहिलेसम्म हेर्दा चाहिँ भएको छैन। त्यही भएर हामीले सकेसम्म उहाँहरूलाई सबैलाई समेटेर संस्थागत गरौँ भनेर सबलाई हामीले बोलाएको थियौँ, तर उहाँहरू पनि सबै नआइदिएर आफ्नो आफ्नो स्वार्थ हेर्नुभयो होला कतिले चाहिँ होइन। सबलाई यहाँ लिडर बन्न छ, तर मेरो हिसाबमा चाहिँ आजको यो चाहिँ सबैजना मिलेर गर्नुपर्ने थियो, तर नआएर चाहिँ उहाँहरूले गल्ती गर्नुभयो जस्तो छ र पछिको समयमा हेरौँ के हुन्छ।
यी जेन्जीहरूको माग किन चाहिँ सम्बोधन हुन सकेन? कसले गर्दा? जेन्जी आफैले गर्दा कि 50वटा जेन्जीको समूह भएर गर्दा कि अन्तरिम सरकारले गर्दा कि तत्कालीन सरकारले गर्दा कि कसले गर्दा चाहिँ सम्बोधन नभएको भन्नु त?
यो हामी एक सङ्गठित नभएर हो मलाई जहाँसम्म प्रब्लम भएको जस्तो लाग्दछ। किनभने सबैजना सङ्गठित भयो भने हामी एकजुट बलियो हुन्थ्यौँ होला, तर सबैजना छुट्टै छुट्टै गर्दा हामी अलिकति कमजोर देखेका कारण अनि कहीँ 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 घुसपेट पनि भएका कारण चाहिँ हामी यो स्थितिमा आइपुग्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
घुसपैठहरू भए, जेन्जीहरूमा एकता भएन, किन यति धेरै समूह चाहिँ किन भएको?
हजुर। भएन। मलाई जहाँसम्म लाग्दछ सबलाई आफ्नो नाम आफू अगाडि बढौँ र देशभन्दा नि आफू अगाडि बढौँ भन्ने सोच भएकाले चाहिँ यस्तो भएको जस्तो लाग्छ।
यो पार्टी पार्टीको पनि जेन्जी हुन्छ है। एमालेको जेन्जी भनेर कसैले भन्दैछन्, कसैले कङ्ग्रेसका जेन्जी, कोही चाहिँ माओवादीको, कोही राजावादी जेन्जी। जेन्जी भनेको पनि त्यस्तो त्यस्तो हुन्छ के हो?
उनीहरू आफ्नो पार्टी अध्यक्षका जेन्जी होलान्, तर यो देशको जेन्जी चाहिँ असली जेन्जी चाहिँ उनीहरू होइनन्। उनीहरू भनेको चाहिँ आफ्नो पहिला चाहिँ आफ्नो स्वार्थ हेर्ने, पार्टीलाई देशभन्दा माथि राख्ने, अहिले आएर चाहिँ उहाँहरूले चाहिँ त्यो जुन नाटक गर्नुभएको छ त्यो चाहिँ अस्वीकार्य छ।
तपाईँहरूको नेता अहिलेसम्मको हेर्दै गर्दाखेरि चाहिँ को हो भन्नु त?
अहिलेसम्मको हेर्दा चाहिँ हामीले सुशीला कार्कीज्यूलाई हामीले छानेको थियौँ, उहाँ अहिलेसम्म चाहिँ उहाँलाई नै मान्छौँ र युवाहरूमा चाहिँ हामी अहिले खोज्दैछौँ।
सुदन गुरुङ तपाईँको नेता हो
यो अलि डिबेटेबल हुनसक्छ, त्यही भएर स्किप गरिदिन चाहन्छु म यो क्वेसन।
भनेको उहाँलाई तपाईँले मनले चाहिँ नेता मान्नु भएको छैन?
नै नै
छैन। अहिलेसम्म जेनजीबाट कोही त्यस्तो प्रतिनिधित्व आएको छैन।
अहिले हामी खोज्दैछौँ जसले साँच्चीकै देश चलाउन सक्छ उहाँलाई हामीले दिनुपर्छ, न कि अवसरवादीहरूलाई भन्दा चाहिँ मेरो माग चाहिँ त्यो हो।
यी जेनजीहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ बाइपास गरे भनेर आयो होइन, समाचारहरूमा, सामाजिक सञ्जालहरूमा आइसकेपछि हामीले पनि समाचार कति पनि बनायौँ होइन, रवि लामिछानेलाई ओहो जेनजीले त बाइपास नै गरे भन्ने कुरा पनि हामीले बनायौँ। किन? किनकि तपाईँहरूले कतिपय सामाजिक सञ्जाल मार्फत रविको बोयकट गर्ने अभियान चलाउनु भयो, गो ब्याक रवि जेल भनेर चलाउनु भयो। त्यस अर्थमा तपाईँहरूकै आधारलाई टेक्दै हामीले पनि त्यो समाचार बनायौँ। तर वास्तवमा देशव्यापी रूपमा हेर्दाखेरि र जेनजीको यथार्थ बुझ्दाखेरि के रवि लामिछानेलाई जेनजीले टोटली बाइपास नै गरेको हो, बोयकट नै गर्न खोजेको हो?
हाम्रो उद्देश्य चाहिँ करप्सन विरुद्ध थियो, तर त्यो आडमा कोही मान्छे आफ्नो स्वार्थ हेर्दछ भने चाहिँ त्यति बेला चाहिँ हामीले उहाँलाई जसरी जेलबाट निस्किनु त्यसरी नै फिर्ता जानुहोस्, तपाईँ कानुनी प्रक्रियाबाट सचिएर आउनुहोस् अनि हामी तपाईँलाई मान्न तयार छौँ भनेर उहाँलाई हामीले सङ्केत दिन खोजेको थियौँ त्यति बेला चाहिँ।
त्यति चाहिँ हो होइन।
हजुर
सङ्केत चाहिँ तपाईँ अहिले बस्नुहोस् फेरि चोखो भएर आउनुहोस् भन्ने मात्र थियो होइन कि के थियो?
हजुर।
कि अहिले जुन खालको अभियान चलिरहेछ होइन, रवि लामिछानेलाई त जेनजीले मनै पराउँदैन, उनलाई चाहिँ नेतृत्वमा हेर्नै चाहँदैन भन्ने कुरा पनि हो।
होइन, उहाँले चाहिँ आफू जेलबाट निस्किँदाखेरि केही कयौँ कैदी निस्किएर उनीहरूले गरेको घटनाहरू त हजुरहरू थाहा नै पाउनुभयो होला। त्यो घटनाहरू चाहिँ हामीले अप्रिय मानेर उहाँलाई फर्किदिनुहोस् होइन, तपाईँ बरु अदालत जानु।
होइन। अब तपाईँले यहाँ खुट्टा कमाएर बस्नु जरुरी छैन, खुट्टा दह्रो भएको मान्छे हामीसँग 101 लाइनमा छ, तर त्यो तपाईँको किन तपाईँले नै गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले भएपछि हामीले धैर्यता गरेर मात्रै बस्या हो। त्यही पनि अब हामी हेरौँ।
गृहमन्त्रीज्यूले खुट्टो कमाउनु भयो भन्ने लागेको छ यति बेला होइन कि के छ?
होइन, खुट्टा कमाउने होइन, मैले चाहिँ किनभने अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालज्यू होइन र उहाँहरू जो जो जानुभएको छ होइन, उहाँहरू एकदमै बृहत अध्ययन गरेर जानुभएको छ होइन। अब उहाँहरू त यो जेनजीको रगतमा टेकेर जानुभएको छ नि त होइन। उहाँहरूलाई थ्रेट कति छ भन्ने कुरा त त्यसको एट्याक त उहाँहरूलाई त 6 महिनापछि आउने होला होइन। त्यो कुरा उहाँहरूलाई राम्रोसँग विपना सपना सबै देख्नुहुन्छ उहाँहरूले क्या। अब म बाहिर गएपछि जनतासँग कसरी प्रस्तुत हुने, मैले त काम लिएर जानुपर्ने हुन्छ नि त त्यहाँ त। र साँच्चीकै जेनजीको माग के के हो, त्यो माग पुरा गर्नु त उहाँले त सबै कुरा उहाँलाई थाहा छ नि। त्यस कारणले उहाँले ग्रहण अध्ययन गर्नुभएको छ त्यो विचारमा मलाई लाग्छ होइन। र उहाँले के भन्नुभएको छ, तपाईँ हामीलाई नै मिडियामै के भन्नुभएको छ भने 18 घन्टा म सुत्दिनँ, म ननस्टप जनताको विषयवस्तुमा काम गर्दैछु भनिसकेपछि उहाँ त पक्कै झिँगा मारेर बस्नु त भएको छैन होला होइन। त्यस कारणले गर्दाखेरि रिजल्ट चाहिँ आउँछ, तर यसको लागि अलि हामीलाई चाहिँ तातै चाहिएको छ नि त यहाँ। अब तातै गर्दाखेरि पनि फेरि भोलि त्यो पारदर्शी रिजल्ट आएन भने त त्यो त फेरि त्यसको अर्थ हुँदैन त्यसको होइन। त्यस कारणले गर्दाखेरि मलाई अलि विश्वास छ, अलि 18-20 दिन अलि धैर्य हिसाबले बसिरहेको छु म चाहिँ।
अझ वेट गरौँ होइन, तर फेरि कतिपयले भन्न थालिसक्यो अब पार राख्नेवाला छैन, यो गृहमन्त्रीलाई राजीनामा दिन लगाउँ, रविलाई जेलबाट बाहिर निकालौँ, हटी आँटी त रवि लामिछाने मात्र रहेछन् भन्न थालिसक्यो क्या मान्छेले।
वेट गरौँ, वेट गरौँ। सबभन्दा त्यो मुद्दा उठाउने मान्छे म नै हो हेर्नुहोस् होइन। किनभने आज व्यापक मैले बोलिदिने कुराहरू तपाईँहरूकै सामाजिक सञ्जाल मार्फत भिडियो काटेर फोटो काटेर सबै कुरा हालेर एउटै मान्छे पिलरको रूपमा मलाई उभ्याइदिएर रहेछ होइन। धन्यवाद, त्यो गलत भन्दिनँ, उहाँले गर्नुभएको कुरा एकदमै ठिकै हो होइन।
के हो त्यो सत्यता कतिको हो ल भन्नुहोस् त?
तर सत्यता कस्तो हो भने छ नि, वास्तवमा यो सबै रवि लामिछानेको कारणले आएको यो होइन। यसो हेर्दै जानुहोस्, जेनजीको मुद्दा पनि मिल्दो जुल्दो सबै त्यही मुद्दामा पर्छ, उहाँहरूको त्यो विधानमा पर्छ त्यो मुद्दा। भनेको अर्थ के हो भने रवि लामिछाने लगायत नारायण काजी श्रेष्ठको पालोमा खोलिएको जुन 25वटा फाइल छ, त्यो 25वटा फाइलले यहाँ यसो हेर्नुभयो भने 60% नेता त्यही फाइलले तान्छ क्या तपाईँको। त्यही फाइलले 60% नेता तान्छ। त्यो फाइल जुन खोले पनि यिनीहरूकै अनुहार देखिन्छ त्यहाँ। भनेको अर्थ रवि लामिछाने हिजो सिङ्गो रवि लामिछाने चाहिँ उहाँहरूको आँखाको कसिङ्गर होइन। रवि लामिछाने यो देशमा अब हामीले 4-5 वर्ष टिकायौँ भने हामी भनेको सबै नर्कमै जाने हो, हाम्रो काहीँ ठाउँ छैन भनेर एमाले र काङ्ग्रेस जो एक अर्कामा कुनै पनि विधान मिल्दैन क्या, एक अर्कामा एउटा डेमोक्रेसी एउटा चाहिँ मार्क्स चाहिँ ऊ सिद्धान्त फरक भएको मान्छे साँच्चीकै 81मा यिनीहरू च्याप्प घाँटी जोड्नु कसरी मिलेको छ, त्यो फाइलले मिलाइदिएको छ यिनीहरूलाई।
सिद्धान्तै फरक छ।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई ल ठिकै छ दीर्घ ल भन्नुहोस् न त, रवि लामिछाने ल रवि लामिछानेले गलत भएको भए रवि लामिछाने भित्र बस्नुपर्छ भन्ने म पनि हो नि त, म त एउटा स्वतन्त्र व्यक्ति हो क्या। उहाँलाई 5 वर्ष 10 वर्ष कति कैद गर्नु पर्यो गरे हुन्छ क्या। 4वटा अदालतले उहाँलाई चाहिँ धरौटी खोलेको हो, जम्मा जम्मी एउटा पर्साबाट उहाँलाई धरौटी खोल्नु बाँकी छ होइन। अब रवि लामिछानेलाई चोख्याउनुलाई उनीहरूले त यसो विचार गर्दाखेरि तपाईँको 3-4 वर्ष ननिस्किने ठाउँ गरी उहाँहरूले बन्दोबस्त गर्दा रहेछ क्या। भनेको मतलब जिल्ला अदालत, जिल्लाबाट फैसला भएको चिज उच्चबाट फैसला भएको चिज तपाईँको सर्वोच्चबाट पनि पुनरावेदन हेर्नुहोस् त कहाँ अड्काइदिएछ उसलाई। भनेको अर्थ के हो भने अब यो विकल्प चाहिँ ठिकै छ, रवि लामिछानेलाई थपक्क ल्याएर थपक्क गृहमन्त्री बनाउँछ भने त त्यो अनपढ मान्छेले भन्ने होला होइन, म चाहिँ भन्दिनँ होइन। तर आवश्यक र अहिलेको रवि लामिछाने जनताले किन मागिरहेछ भने यही कामले गर्दाखेरि मागिरहेछ क्या
तर जेनजीले चाह्यो भने हुन्छ है, किनकि जेनजीले बक्सिसमै बनाएको अहिलेको गृहमन्त्री, प्रधानमन्त्री, मन्त्री परिषद त अब उहाँहरूले विस्तार गर्दै हुनुहुन्छ, तर प्रधानमन्त्री त जनताले बनाएको, जेनजीले बनाएको। जेनजीले चाहेको खण्डमा रविलाई बाहिर निकालेर प्रधानमन्त्री बनाउन सकिन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ ल भन्नुहोस् है?
होइन। अब म चाहिँ अलिकति त्यसरी बोल्दिनँ होइन, किनभने
जेनजीले नपत्याएको त्यसो भए रविलाई?
होइन जेनजीले पत्याउनु नपत्याउनु भन्दा पनि कस्तो छ भने जेनजीको माग भनेको चाहिँ एउटा चाहिँ 28-30 वर्षीय बच्चाहरू होइन, हामीभन्दा धेरै भाइहरू पनि हुनुहुन्छ उहाँहरू होइन। अहिले आएर त अब जिम्मेवारी हामीसँग पनि आइसकेको छ होइन।
जेनजीले पत्याएनन्, रुच्याएनन्, अस्ति सबले गो ब्याक रवि भने जेलमा पठाए।
हो, अब उहाँहरूले पत्याएको भए त तपाईँको अब जेलभित्र बसेको मान्छे थपक्क ल्याएर प्रधानमन्त्री बन्दा भने त उहाँहरू पनि त कन्ट्रोभर्सीमा आउने होला नि त। भोलि एउटा मुद्दा लागिरहेको मान्छेलाई ल्याएर कसरी प्रधानमन्त्री बनाउँछ त भन्ने खालको उहाँहरूलाई दोष। अब यहाँ रवि लामिछानेको सुरक्षाको लागि जेलबाट निस्किँदाखेरि त रवि लामिछाने निकाल्नलाई यो आन्दोलन गरेको भन्ने त्यत्रो खालको चाहिँ अफवाह फैलायो हो कि होइन? होइन भनेको अर्थ केही पनि जोड्दैन। एउटा चाहिँ तपाईँलाई केही दोषारोपण गर्न चाहिँ फन्ना चाहिन्छ भने एउटा मान्छे त्यो मान्छेले जसो जतिखेर जहाँ गर्दै पनि हुन्छ क्या। त्यही भएर अलिकति सत्य र तथ्यमा बोल्ने मान्छेको कमी छ। त्यस कारणले गर्दाखेरि अब यो मुद्दामा अहिलेको उसमा व्यवस्थापन गर्नलाई गृहमन्त्रीको ठाउँमा पर्फेक्ट देखिने रवि लामिछाने हो, प्रधानमन्त्रीको ठाउँमा पनि पर्फेक्ट देखिने मान्छे रवि लामिछाने म चाहिँ देख्छु है। किनभने आँट पनि छ, दम पनि छ।
आँट छ
वास्तवमा रवि लामिछाने ठिकै छ त, उहाँलाई विभिन्न खालको चाहिँ मुद्दा लगाइएको छ। पैसाकै लागि हो भने उहाँ अमेरिकामै बसेर पनि कमाइ हुन्थ्यो, यहाँ आएर किन गर्थ्यो? जब रवि लामिछानेले सिधा कुरा प्रधानमन्त्रीसँग जस्तो प्रोग्राम चलायो त्यसपछि जनताको दुःख उहाँले नजिकबाट बुझिएको छ, त्यसपछि उहाँ विद्रोहमा निस्किएको रवि लामिछाने हो नै होइन। त्यस कारणले उहाँ गृहमन्त्री हुनु जाँदाखेरि मैले पत्याएको थिएन नि त, मैले त यसरी जिब्रो लेपिरहेको थियो। किनभने यस्ता खालको चाहिँ जो अरिङ्गालको रोल गोलामा गएर रवि लामिछानेले के चाहिँ गर्नु सक्छ?
हाताले
तर हात हालेको छ, हात हालेपछि रवि लामिछाने खाली हात आउनु हुँदैन, त्यहाँबाट चाका लिएर आउनुपर्छ। 5-7वटा अरिङ्गालले टोक्दा केही फरक पर्दैन, तर फाइल लिएर आयो भने रवि लामिछाने is good होइन। होइन अरू गृहमन्त्रीले जस्तै उहाँले पनि जागिर खानुभयो, इतिहासमा गृहमन्त्री लेखाएर आयो त्यो औचित्य होइन। रवि लामिछानेको जुन खालको यो हाइप छ घटेर जिरोमा पुग्छ भन्ने मान्छे म नै हो क्या। तर मैले भनेको जस्तै उहाँले चाका त लिएर आएको हो नि त, 25वटा फाइल त लिएर आएको हो नि त, मेरो लागि त गऱ्यो।
गरे रविले।
आज त्यही फाइल खोलेर देखाउ नि त ल अर्को गृहमन्त्री, ल त्यही रवि लामिछाने र नारायण काजी श्रेष्ठको पालामा खोलेको फाइल खोलेर देखाउ त ल मलाई, ल 1 2 3 ल देखाइदिनु न त।
इतिहासमा रवि जस्तो छैनन् कोही पनि, तपाईँले भने
अहिलेसम्मलाई त देखिएन, हेर्नुहोस् अहिलेसम्म चाहिँ मैले चाहिँ देखिएन। अब नेक्स्टबाट अब के के हुन्छ त्यो हेर्ने जाने क्रम हो होइन। तर तपाईँले विकास गर्ने, तपाईँले साँच्चीकै पैसा खोज्नुहुन्छ तपाईँ। अस्ति तपाईँले के अरे हाम्रो महावीर पुनले भन्नुभयो होइन, ए भाइ योजना मात्रै लिएर आउने हो र मैले भएको योजना सबै लथालिङ्ग परेर राखेको छ, अनि जनतालाई आश्वासन दिएर योजना मात्रै ल्याउनलाई त ढुकुटीमा माल पनि हुनुपर्ने होला नि त भने होइन मैले, खोइ त ढुकुटीमा पैसा।
कदम कदाचित यदि रवि आजको दिनमा गृहमन्त्री भएको भए अहिलेको परिस्थितिमा है, जसरी जेनजीको फुल सपोर्ट छ, आम नेपाली नागरिकको आशा छ यो सरकारमाथि, यो सरकारमा यदि रवि गृहमन्त्री भएको भए के गर्थ्यो होला उनले? तपाईँलाई के लाग्छ?
अब मैले एनालाइसिस गरेको त हुनु त अब त्यो कुर्सीमा बस्दाखेरि कतिको सजिलो छ गाह्रो छ त्यो त मलाई थाहा छैन, त्यो बस्ने मान्छेलाई थाहा होला त्यहाँ।
तपाईँले उहाँको पक्षमा वकालत गर्दै हुनुहुन्छ त्यस अर्थमा।
तर अब म चाहिँ भइदिया भए सबैभन्दा यो तिनजना जो यो हत्यामा संलग्न छ नि त हाम्रो भाइहरूलाई सिधा ताकी ताकी निधारमा गोली हाल्ने, छातीमा गोली हान्ने, जुन गोली लागेपछि बाँच्दै गाह्रो के एकदमै ल्याङफ्याङै हुने गरी गोली हान्ने छ नि, तिनीहरूलाई कहाँ दायरामा ल्याउने सिधै। यहाँ कोही बहिनी महिना दिनदेखि बस्नै पर्दैन क्या है। त्यसपछि भनेको तपाईँको त्यही 25वटा फाइल अध्ययन गरेर त्यहाँबाट सुरु गर्दैन, काम पुगेको छ त यिनीहरूलाई 6 महिना, 6 महिना लाग्ला नि त्यो फाइलको चाहिँ सबै कुरा गर्नलाई।
प्रधानमन्त्री सुशीला कार्की तत्कालीन अवस्थामा पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, सडकमा 24 गते उहाँ उभिएर भन्नुभयो यो आम हत्या हो, यसलाई मैले हत्याको संज्ञा दिन्छु र राजीनामाले मात्र पुग्दैन, कटघरामा यिनीहरूलाई उभ्याउनुपर्छ भनेर भन्नुभएको थियो। आज उहाँ कुर्सीमा हुनुहुन्छ, कार्यकारी प्रमुख हुनुहुन्छ, किन गर्न सक्नु भएन?
म त्यही भन्दैछु त, त्यो त उतिनिर हो कि कहाँबाट त्यो मैले इन्टरभ्यू त्यही दिन हेरेको थियो, त्यो इन्टरभ्यूमा उहाँले यो ओठ यति कमाएको हुनुहुन्थ्यो होइन, यति पीडामा हुनुहुन्थ्यो, उहाँले एकदम रिसमा आवेगमा आँसु झारेर उहाँले भन्नुभएको थियो कि होइन, एक एकलाई कारवाही गर्नुपर्छ, यस्तो बच्चाहरूको हत्या गर्नेलाई छोड्नु हुँदैन भनेर उहाँले बोलेको कुरा कहाँ गयो भने क्या, म त्यही कुरा गर्छु, हामी पनि त्यही भन्दैछौँ हो।
रिसमा हुनुहुन्थ्यो उहाँ, हामीले पनि त्यही सोधिरहेछौँ, कहाँ गयो त्यो कुरो?
त्यस कारणले गर्दाखेरि तपाईँहरू त्यहाँ बसेर जनताको मनमा भात पाकिसकेको छ, जनता अहिले भेन्टिलेसनमा छ क्या होइन। त्यस कारणले गर्दा तपाईँहरूले अपडेट त दिनुपर्ने होला नि त, एउटा पत्रकार सम्मेलन गरिदिनु पर्यो, केही विज्ञप्ति निकालिदिनु पर्यो, बाँच्ने आधार बनाइदिनु पर्यो। के पाक्दैछ भित्र? खालि कुकर मात्रै बसालेको छ कि पानी मात्रै पकाएको छ कि विभिन्न मेटेरियल हालेर केही थाहा छैन जनता। हेर्नुहोस्, अन्दाजको भरमा बसिरहेको छ। त्यस कारणले यसले कस्तो भने अर्को विद्रोह जन्माउँछ, हेर्नुहोस्, अर्को विद्रोह जन्माउँछ, अर्को जनआन्दोलन जन्मिन सक्छ होइन। त्यस कारणले अहिले तपाईँहरूलाई राम्रोसँग थाहा छ, हिजो यत्रो जेनजी आन्दोलनको लिड लिने मान्छे नै भएन, बालेनले हात छोडिदियो हो नि त होइन। म त भन्छु
बालेनले हात छोडिदियो अरे।
जस्तो बालेनले हात छोडिदियो भनेको आम म अजय श्रेष्ठ भनेको बालेनको किताबबाट आएको मान्छे हुँ क्या। मैले बालेनले काम गर्नु पाउनुपर्छ, एउटा मान्छे देशमा काम गर्नु आउँदैछ, त्यो मान्छेलाई पनि तिमीहरूले लखाड्छौ भने यो देश चाहिँ कसले आएर बनाउँछ भन्ने प्रश्न लिएर म आएको मान्छे हो नि त। त्यो दिन एकल हिसाबले म आइराखेको मान्छे, बिचमा तपाईँको मलाई पनि अलिकति तितो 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 हुँदै गयो गयो भनेको अर्थ के हो भने मसँग भेट्नु पर्दैन, मसँग फोटो खिच्नु पर्ने होइन, बालेनसँग फोटो खिच्नु पर्ने मान्छे म होइन। बालेन जनतासँग जानु पर्यो, जनताको सहकार्य हुनु पर्यो, जनताको मागमा बालेन अगाडि पनि बसिदिनु पर्यो कहिलेकाहीँ।
अझै चाहिँ तपाईँ भन्दै हुनुहुन्छ बालेनले धोका दिए, तपाईँले भन्दै हुनुहुन्छ, तपाईँ उहाँको समर्थक शुभचिन्तक, आजको दिनमा उहाँको अपोजिसनमा बोल्दै हुनुहुन्छ।
तर मैले यस एउटा कुराले बालेनले आफ्नो जुन किसिमको धर्म निभाएर बस्नु भएको छ, काठमाडौँवासीले मलाई 5 वर्षको लागि मेयरको लागि भोट दिएर पठाउनु भएको हो र मैले यही भूमिका निभाउनुपर्छ। अहिले मैले प्रधानमन्त्री बन्नु हुँदैन भनेको कुरा उहाँको महानतालाई मैले महान लिन्छु। त्यो कतिखेर हो भने त्यो चाहिँ यो अवस्थामा चाहिँ 84सम्म चुनाव हुने अवस्थामा उहाँले भन्ने कुरा हो क्या त्यो चाहिँ। तर हामी बाटोमा बुरुक बुरुक उफ्रेर तपाईँहरूको मिडियामा उफ्रिन्छ, यो देशको प्रधानमन्त्री बालेन शाह हुनुपर्छ, यो देशको प्रधानमन्त्री हर्क सम्बाङ जस्तो मान्छे हुनुपर्छ, कुलमान घिसिङ जस्तो मान्छे हुनुपर्छ भनेर सपना देखाउँदै हिँडेको थियो नि त। सपना त विपनामा परिणत भयो नि त, त्यो दिन त आयो नि त, नसोचेको दिन। अब हामीलाई के सोच्थ्यो भने बालेनले साँच्चीकै लिडरसिप लिनुपर्छ, अबको प्रधानमन्त्री बालेनले लिनुपर्छ भन्ने हाम्रो माग थियो नि त। मेरो माग मात्रै होइन क्या, 100% जनताको माग चाहिँ त्यो दिनलाई बालेनै एक नम्बरमा लगेर गएको हो नि त।
बालेनलाई हो
भनेको अर्थ बालेनले त्यो चिज चाहिँ ठ्याक्कै लिएर त्यो दिन उसले के के गर्नु पर्यो जम्मा 4वटा किताबमा काम गर्दै हुन्थ्यो क्या बालेनले। किनभने मैले भनेको के उहाँ ब्याग नहट्ने, ल ठिक छ, यो विषम परिस्थितिमा देशलाई सम्हाल्नुको लागि जनताले भनेअनुसार ल ठिक छ, काठमाडौँको महानगरपालिका त्यो चिजलाई पनि पछि हामी विश्लेषण गर्छौँ नि त। अहिले विषम परिस्थितिमा आएको बेलामा त तपाईँ नै भनिदिनु पऱ्यो, ल काठमाडौँको मेयरलाई हामी विश्लेषण गर्ला। उहाँले जिम्मा लगाएर 1 2 3 4वटा किताबमा काम गर्दै भयो हुन्थ्यो के। के हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यो चिज मलाई चाहियो, ठिक, त्यो पनि राष्ट्रपतिलाई राजीनामा दियो, यो पनि। त्यसपछि यो संविधानमा टेकेर हामी गर्दैनौँ, यो संविधानलाई खारेज गरिदिउँ, चाहिने 4वटा बुँदालाई राखेर यो चिजमा चाहिँ म गर्ने हो भने म प्रधानमन्त्री बन्छु, नभए बन्दैन भनेको बेलामा फलाम त बेसगन तातेर बसेको थियो नि त। त्यही बेलामा तपाईँको फलामको आकार आउँथ्यो के। अब यो त कुलिङ पिरियड भयो, त्यसपछि तपाईँले उसले ब्याक हुने बित्तिकै प्रधानमन्त्री खोज्दा खोज्दा हैरान भयो के। खोजेपछि त यहाँ त शक्तिहरू त छिर्यो नि त, छिरेपछि आज यो अवस्थामा आएर हामीलाई सम्हाल्नु अप्ठ्यारो परेको छ भन्ने कुरा यही नै होला।
एक शक्ति छिरेको छ लाग्छ,
अब शक्ति छिरेको भनेको त अब मेरो लागि त अब विदेशी शक्तिहरू के छिरेको छ कसो छिरेको छ त्यो चाहिँ अध्ययनको विषयले गर्ने छ होइन, र खबरदारी गर्ने मान्छेले भित्रको मान्छेले धेरै कुराहरू थाहा पाउला होइन। तर म मेरो लागि शक्ति भनेको चाहिँ यो तिनवटा दल शक्ति भन्छु कि मैले, जो तिनवटा दललाई आज एक हिसाबले त्यो पर पारेर एउटा नयाँ शक्ति साँच्चीकै 27 घन्टामा कयापलट गरेको त यो त ठुलो इतिहासमा एउटा नाम राखेको हो नि त, वर्ल्ड रेकर्ड हो नि त।
वर्ल्ड रेकर्ड हो नि यो त।
त्यस्तो चिजलाई ल्याएको चिज पनि हातबाट फुस्काउने काम त कसले गरेको छ त होइन, उहाँहरूले गर्यो। अब यसलाई फुस्काउँदाखेरि त मादल बजाएर नाच्ने, शिर ठाडो पार्ने, तिमीहरूको एक एकको हिसाब किताब गर्छु भनेर को आएको छ त अहिले? उहाँहरू आएको होइन। हिजो मण्डलीको पालामा पनि परिवर्तन आएको होइन, राज संस्था फालियो, त्यसपछि तपाईँको त्यही राज संस्थावादीहरू पनि सडकमा रुख बुरुक उफ्रेर त आएको देखेको थिएन मैले, उहाँहरू त आफ्नो साइड, तर यहाँ त फाल्नु पाएको छैन। अहिले 10,000 20,000 मान्छे उतारेर तिमीहरूको एक एक हिसाब कसले बनायो त त्यो? भनेपछि यो सम्पूर्णको कुरा चाहिँ जेनजी टिमले र जो अहिलेको चाहिँ अन्तरिम सरकार सम्हालेर बस्नु भएको छ तपाईँहरूले लिनुपर्छ, यहाँ सबैको जिम्मा तपाईँहरूले लिनुपर्छ। भोलि देश ट्र्याक आउट भयो भने यसको जिम्मा तपाईँहरू नै हो।
निवर्तमान प्रधानमन्त्री ओलीले भनिसक्नुभयो देशले मलाई खोजेको छ, नेकपा एमाले मलाई खोजिरहेको छ, अबको विकल्प मै हो, एक नेकपा एमाले नै हो भनेर भन्दै हुनुहुन्छ।
होइन, अलिअलि बाँकी थियो त्यो पनि सिद्ध्याउने हो उहाँहरूले त, किनभने उहाँ एउटै मात्रै मान्छे भन्छु म होइन, यो एमालेको गाडीमा सबै पार्टीलाई लगाएर त्रिशूल लगाएर हालिदिने काम गरे हो गुरुजी, वहीँ केपी बा नै हो। फेरि उहाँको स्टेटमेन्टले गर्दाखेरि यस्तो भयो नि त यो। तपाईँ यसो कल्पना गर्नुहोस् त, अहिलेको जुन जेनजी आन्दोलनमा भएको बेलामा केपी ओली प्रधानमन्त्री सायद नहुन्थ्यो भने यो आन्दोलन यति निष्कर्ष रूपमा पुग्दै पुग्दैन थियो, न जेनजीको आन्दोलन हुन्थ्यो न केही नै हुन्थ्यो होइन। उहाँको दम्ब हो नि त, आफूले गरेको गल्ती कहिल्यै स्वीकारै नगर्ने क्या। देशलाई यो अवस्थामा पुर्याइसक्यो, तपाईँ मै मात्रै खतरा, मै मात्रै
उहाँले भन्नुभयो त म बिग्रेकै छैन, किन सप्रिने हो भनेर हिजो भन्नुभयो
हो। त्यो त म भन्छु, उयो सेन्ट्रल जेलमा 1500 जना कैदीको तपाईँले एकचोटि माइक लगेर जानुहोस्, कोही पनि दोषी भनेर छिराएको छैन क्या। तर अदालतले दोषी करार गरेर तिमीहरू चाहिँ यति तिमीहरूलाई कैद भनेर सजाय सुनाइसक्यो, फैसला पनि आइसक्यो, तर ऊ मान्नेवाला छैन भनेपछि उस्तै मान्छे हो ऊ पनि।
ओली।
अनि गल्ती गरेको रिलाइजै नगर्ने क्या कहिले पनि। उहाँले अलिकति संयमित अपनाएर यो जेनजीको भाइ बहिनी कहाँ मङ्गलबारबाट आयो हो त, यही नेपाली बाबाआमाको छोराछोरी होइन उनीहरू। अनि तिनीहरूले उहाँको स्टेटमेन्ट के त, जेनजीले आन्दोलन सेप्टेम्बर 8मा गर्दैछ, होसियार गरेर ए सिँगाने भाइ बहिनीहरू केटाकेटीहरू कसैको मासु भातमा आएको होला होइन, कसैले उचालेर पठायो होला, यिनीहरू आउँछन् कराउँछन् हल्ला गर्छन् जान्छन् भनेर स्टेटमेन्ट दियो होइन। रगत उम्लिँदैन यार हामीले त्यसो भनेपछि भनेको कुरा पनि कहिल्यै नपुर्याउने, अनि जसलाई पनि भेडा बाख्रा जस्तो गरिदिने, उसैले मात्रै यो देश बनाएको जस्तो गर्ने, सबै सर्वश्रेष्ठ बनाएको जस्तो गर्ने, अनि मुखले चिउरा भिज्छ, बोलीले चिउरा भिज्ने भयो। यो कारणले मेरो प्रश्न उहाँलाई यही नै हो, हामी सुन्दैनौँ उहाँहरूको कुरा हो।
आजभोलि त एआईको ट्रेन्ड पनि बहुत चलाएको छ है अजयजी। यो जे जति जले, जे जस्तो रकमहरू बाहिर आयो उडे, कतिपय घरबाट डलर उडेको देख्यौँ, कतिपय घरमा रकम जलेको देख्यौँ, तर एआई रे सबै कुरो एआई छ। आजभोलि के यो एआईको चक्कर के हो भन्नुहोस् त?
त्यो त तपाईँ हामी क्यामेरा चलाउने मान्छे, डिजिटल फर्मेटमा गएको मान्छे, एआईको कुरा के हो हामी थाहा पाउँदैनौँ, हामी एक सेकेन्डमा थाहा पाउँछौँ।
हामीलाई शङ्का उपशङ्का छैन, तर यहाँ आम जनता भ्रमित भए।
त्यसो उहाँले एआईले, उहाँहरू त त्यही त नपढेको मान्छे भनेर भन्छु त म। उहाँले पढेको भए एआईले के गर्थ्यो, एआईको भिडियो कस्तो हुन्थ्यो उहाँहरूलाई सबै थाहा हुन्छ त। त्यसो भए शेरबहादुरलाई कुटेको पनि एआईले हो त, उहाँको मिसेसलाई कुटेको पनि एआईले हो त, एआईले भनिदिउँ नि त। त्यसो भए कुटेको होइन एआईको भिडियो भनिदिउँ नि त।
पैसा चाहिँ एआई, अरू चाहिँ रियल।
हो। अनि आफूलाई जुन दोष लाग्ने चाहिँ एआईले जति भन्ने, अनि आफूले कुटाइ खाएको चाहिँ रियालिटी भन्ने हुन्छ। अनि त्यसो भए त्यो लाखौँ लाख पैसा चाहिँ हजार हजारको नोट चाहिँ विदेशीलाई किन चाहियो होला त?
हेर्नुहोस् त, मान्छेले युवाहरूले यस्तो निर्घात कुटपिट गरे कि अहिले उहाँहरू सिङ्गापुर जाँदै हुनुहुन्छ उपचारको लागि।
अनि कुन चाहिँ हो त्यो पनि त ल्याउन।
थाहा पाउनुभयो कि भएन?
अब यो यस्तो हुन्छ सर, अब यो कुट्ने पिट्नेमा मान्छेलाई 35 वर्षदेखिको आवेग छ, रिस छ, तनाव छ होइन। ती युवाहरू 52 डिग्रीको घाममा आज लास बनेर आएको छ होइन। यो
अन्त दीपक खड्काजी अमेरिका पुगिसक्नुभयो, देउबाजी अब सिङ्गापुर जाँदै हुनुहुन्छ, भोलिको दिनमा अरूहरू पनि जालान्।
खै भेट्नै पर्ने ठिकै छ होइन। अब हामी त त्यहाँ पुग्न सकेनौँ, भेट्नै पर्ने मान्छेहरूले यसो विचार गर्दाखेरि उहाँहरूले नि भेट्नुपर्ने हो, त्यो चाहिँ खास होइन। त्यो भेट्नै पर्ने जनताको रिस आवेग भने त त्यो दीपक खड्का भन्ने हो नि त। उनले पनि त कम प्रतिशोध साँधेर राखेको थियो यहाँ, उसको त त्यो अनुहारै देखेको, त्यो अनुहार देखेकै रिस उठ्ने भइसक्यो त्यो मान्छेहरूलाई क्या। अनि होइन ऊ अमेरिका कि अमेरिकाबाट कैदीहरू, अमेरिकाबाट यो देशको भ्रष्टाचारहरू तान्न मिल्दैन र सर।
अमेरिका गइसके, थाहा पाउनु भयो भएन? इन्टरपोल लाउने त्यसो भए अब
अनि किन नलाउनु? जे जे पोल हुन्छ सबै कुराको पोल लाएर ल्याउने हो नि, यो कसैलाई राख्ने नै होइन त्यहाँ यार। यो देश लुटेर गएर त्यहाँ बसेर बस्नु पाइन्छ भने क्या। पहिला त सत्य त हामीले सबैलाई भ्रष्टाचारी भनेका छौँ त, हामी एमाले काङ्ग्रेस माओवादी सबै भ्रष्टाचारी भनेकै छैनौँ क्या। त्यो झुन्डमा भ्रष्टाचारीको त्यो औषधि खुवाउँदाखेरि को कोलाई क्यान्सर लागेको छ त्यसको उपचार गर्ने हो नि त, सबैलाई क्यान्सर लागेको छ भनेकै छैन हामीले। अनि जुरुक्क चोरको खुट्टा काट भन्दा जुरुक्क किन उठाउनु पऱ्यो भने क्या। तपाईँहरू सबै आम मान्छे हो, सबै ठिक छ क्या। अब तपाईँले चेक जाँच गरौँ, एक्सरे गरौँ, सिटी स्क्यान गरौँ, जो जसको रोग निस्किन्छ त्यसलाई उपचार गरौँ, के भयो त? उफ्रिनु पाप्रिनु पर्ने कुरै छैन। भोलि दीपक खड्का त्यसमा केही पनि नपरेको होला होइन, भोलि परेको होला, कानुनी दायरामा ल्याउनु परेन। यही हो हाम्रो भनाइ
अन्तिममा के हुन्छ ल भन्नुहोस्। अब यो जेनजी आन्दोलनको निचोड के हो, निकास के हो? फागुन 21 गते चुनाव होला नहोला त्यो पनि अन्यल छ, के लाग्छ तपाईँलाई भन्नुहोस्?
होइन। अब जेनजी भाइहरू होइन, उमेरले त अब मेरो भतिजहरू हो, तिमीहरू मेरो छोराहरू हो होइन, बुरुक बुरुक उफ्रेर गएको छौ तिमीहरू होइन। देश कुन अवस्थामा छ होइन, तिमीहरूलाई पहिलो गोली त्यसपछि सेकेन्ड गोली मलाई पनि लाग्नेवाला छ होइन। मेरो शुद्ध तिमीहरूले साइन गरेर लानुपर्ने छ त्यहाँ। भोलि तिमीहरू जहाँ गएको छौ नि, एउटा पूर्व फर्किने, एउटा पश्चिम फर्किने, अनि एउटा जेनजी मरे, अर्को जेनजी उरे, अनि 4-5 दिन त्यहाँ जुन आन्दोलन छ त्यो जेनजी त्यहाँ देखेकै छैन। अहिले खतरा जेनजी म हुँ भनेर त्यहाँ गएको छ होइन, असली जेनजी भनेर गएको छौ तिमीहरू होइन।
असली जेनजी, असली बाजेको पेडा जस्तो को
तिमीहरूलाई असली जेनजी म बनाउँछु क्या। जुन दिन तिमीहरूले त्यहाँ बिथोलेर आउँछ नि, सेकेन्ड आन्दोलन गर्नुपर्छ नि, त्यो असली जेनजी भएर गएको छ नि, तिनीलाई दुइटा यहाँ राख्ने हो। ल भाइ अब लिडरसिप तिमीहरूले लिने हो। 70 जना मान्छे होइन, 200-400 पनि मर्न सक्छ, म पनि मर्छु भनेर हिँड्ने हो। पहिला मर्ने तिमीहरू दुईजना हो भनेर यहाँ अगाडि यसरी ढाल बनाएर लाने हो यिनीहरूलाई। यो आन्दोलन त लड्नु पऱ्यो नि, नआएर हुन्छ कानामा समातेर ल्याउने हो नि।
आउला नि त अनि
तँलाई मन्त्री बन्नु चाहिँ जाने, अनि अब आन्दोलन गऱ्यो भएन त ल्याउनु परेन हो। त्यसपछि असली कि नक्कली त्यहाँबाट देखिन्छ नि त्यहाँबाट।
खै असली जेनजी हो भनेर प्रश्न गर्दा नि पत्रकार थर्काउँछन् साथीहरू।
होइन होइन, अब यो थर्काउने जमाना आयो कि फेरि थर्काउनु, अब पुलिसलाई पनि थर्काइदिन्छ यहाँ, पाए आर्मीलाई पनि थर्काइदिन्छ भने ए कहाँ हो तपाईँ उता जानुहोस् भनेपछि बिचरा प्रहरी पनि भन्ने अवस्था आइसक्यो कि। यो आतङ्कित पनि त हो नि, यो यस्तो हुन्छ यो कानुनी राज्यमा यार, कोही पनि यस्तो हुन्छ, यो यस्तो हुन्छ, यस्तो हुन्छ को थर्को।
त्यही त, असली जेनजीको नाममा बाख्रा चोर्ने, कुखुरा चोर्ने, अनि फेरि आएर चाहिँ नि यतातिर दादागिरी गर्ने।
होइन, धन्यवाद, त्यो त तपाईँहरूले निकालिदिनुहुन्छ त्यसको 3 पुस्ते त, जो जो त्यसको पनि त निस्किन्छ नि, एकछिन त थर्काउँछ, भोलिपल्ट त आफ्नो पनि एउटा औँला थर्काउँछ त 5वटा त आफूतिर पनि फर्किन्छ नि। सही सत्य मान्छे गएर तपाईँको टेबल गर्नुपर्छ क्या, कानुनी विधामा बसेर। थर्काउने होइन, थर्काउनु त थर्काएर त निस्किँदैन अहिले, एकछिन त काम छ, तर कानुनी पद्धतिबाट हो होइन। तिनीहरूलाई कानुनी हिसाबको रवि लामिछानेवाला ट्याब्लेट खुवाइदिए पुगिहाल्यो नि भने नेपाल एयरलाइन्समा म जान्छु नि, तर विधान त आओस् न पहिला, पहिला हामीले भने जस्तो आओस् न सरकार होइन। त्यसपछि तिनीहरूलाई त्यो मैले देखाएको छु त यार, एउटा हाकिमको तलब कति 50 60 70, अनि उनका छोराछोरी क्यानाडा र अमेरिकामा बसेर पढाएको छ, काठमाडौँमा रोपनीमा घर छ, विलासिताको जीवन कहाँ कहाँबाट आयो इन्कम सोर्स देखाऊ भाइ, राज्यलाई कर कति कर तिर्यो, तिमीले तलब, यही हो त छँदैछ
होइन, ती कुराहरू छँदैछन्। अब अन्तिममा त्यही भनिदिनुहोस् कि असली जेन्जी है, नक्कली पार्टीका जेन्जी होइन, एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा, के के राजावादी, ह्यान प्यान के के हो त्यो होइन, असली जेन्जीले न्याय कसरी पाउँछ, त्यसको निकास के हो?
होइन। असली जेन्जीले न्याय पाएन भने यो ट्रान्सपरेन्सी एउटा रेड च्याप्टर भन्ने छ, यसलाई संस्थागत हिसाबले जाँदैछ यो हो। यो त अहिले बुरुक बुरुक भएको छ, 2-3 महिना तपाईँलाई च्याप्ने, उसलाई च्याप्ने, उसलाई हाइलाइट बनाउने, भाइ तँ रहेछ है मलाई मन्त्री बनाउने भन्ने, 200 जनालाई साइन गर्ने, यो चलाइरहेको छ नि। यिनीहरूको जात्रा म पनि हेरिरहेको छु कि भोलि त्यो भएन भने यिनीहरूलाई कसरी पछार्नुपर्छ मलाई पनि थाहा छ नि त यहाँ बसेर होइन। किनभनेदेखि यहीँ असली जेन्जीको लागि यो रेड च्याप्टर भन्ने बुक छ, जसमा चाहिँ धेरै विधानहरू यहाँ लेखिएको छ। भोलि यिनीहरू कहीँ साइड लाग्दाखेरि पनि यिनीहरू त जान्छ, हिँड्छ, त्यसपछि त सक्यो, यिनीहरूको खेल खत्तम। बिरामीको घाउ त बिरामीसँगै बस्छ, बिरामीको गोली पनि बिरामीसँग, तिन चाहिँ कहाँ जाने भन्दा तिन त यहाँ रेड च्याप्टरमा आउने होला नि त। त्यसलाई गर्दाखेरि यो चाहिँ यो संस्था एउटा बनाउनु लागेको छौँ, त्यसमा आउने। र तपाईँले कहीँ देख्नु भएको छ भने म जीवनमा 2 दिन जति गएँ के रहेछ रोइला भनेर, त्यसपछि त्यो हेरेर म फर्केर आएँ। त्यो दिनदेखि म ननस्टप माइतीघर मण्डल जान्छु, आज 1 महिनादेखि यहीँ छु म, किनभने मुद्दा जिउको त्यो यहीँ बस्यो के। यो मुद्दा जबसम्म कार्यान्वयन हुँदैन, न्याय पाउने होइन लिने हो भने के को न्याय पाउने?
न्याय पाइएला भन्ने आशा छ होइन त?
जेन्जीको सरकार छ नि, टाइम अनुसार त हामी पनि मूर्ख त हुनु भएन नि। कति दिन कुर्नु पर्ने, 10 दिन 20 दिन कुर्दिउँ, कुरेर पनि भएन भने त्यसपछि के के गर्नुपर्ने गरौँला त्यसपछि।
हस्, धन्यवाद तपाईँलाई।
नमस्ते।
रकमहरू दुबईको खातामा अरुण सुमार्गीबाट कति लगाएर राखेको छ, विभिन्न साइप्रसहरूका विभिन्न ट्याक्स फ्री कन्ट्रीबाट कति पैसा राष्ट्र ब्याङ्कले रोकेर राखेको छ, त्यो यो महिलासँग तपाईँहरूले भेटेर सोध्नको लागि म हार्दिक अनुरोध गर्दछु। यो को होला?
भ्रष्टाचारी भाउजू, भ्रष्टाचारी देवर प्रकाश शरण महत नेपाली काङ्ग्रेस पार्टीलाई बिगार्ने मेरो ठुलो हात छ।
ल, यसले जेन्जीलाई हुवार दिए भन्यो, जेन्जीलाई हुवार दिए, हाम्रा जेन्जी भाइ बहिनीलाई हुवार दिए भने यो महान अपराधी पढे लेखेको नाममा सबैभन्दा कुकर्म र भाउजूको सम्पूर्ण रकमको व्यवस्थापक यो हरामी हो। यसलाई चाँडोभन्दा चाँडो तपाईँहरूले सार्वजनिक गर्नुहोस्। अझै हुकार गर्दैछ, यसले हुकार गर्दैछ होइन। नेपाली क्याम्प गर्नु सबैभन्दा पहिला यो पढ्नु पर्यो। नेपाली काङ्ग्रेस जस्तो म एउटा जहिले पनि प्रजातन्त्रको विकल्प प्रजातन्त्र मात्रै हो भन्ने व्यक्ति हो, त्यो संस्थालाई अपराधीकरण गर्ने एउटा सबैभन्दा ठुलो हरामखोर यो प्रकाश शरण महतो। यो नाम मात्र हो डाक्टर, यो वैद्यले यसलाई औषधि दिनुपर्छ, यो पागल हो।
गुड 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 गुड, अर्को गुड गुड, एकदम सही सही कुरा हो है एकदम।
अर्को यहाँ छ त, अर्को हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् महान व्यक्ति। ल,
हत्यारा केपी शर्मा ओली म उहाँ झोले हो सूर्य थापा।
यो पहिला पत्रकार होइन, यो तपाईँहरूले यो पत्रकार हो भन्ने कुरामा शर्म गर्नुहोस्। यस्ता पत्रकार छन् यो देशमा, पुरानो पत्रकार।
यसको बारेमा भन्नु न केही।
अब यो एउटा प्युठानबाट आएको पत्रकार हुँदा निकै राम्रो काम गर्नु भएको थियो होला पहिला, तर महान नरसंहारकारीको महेश बस्नेत चाहिँ यो टाइपको समर्थक, यो चाहिँ यो टाइपको समर्थक। यसले नरसंहारकारीको जहिले पनि त्यसलाई जोगाएर त्यसको हन्डी खाने मध्येको यो पनि एउटा हो। यस्तालाई नाङ्गे साथ तपाईँहरूले गर्नुहोस्। यस्तोलाई पत्रकार भन्नुभन्दा यस्ता व्यक्तिलाई लगेर चाहिँ पर्यटकीय जेलमा चाँडैभन्दा चाँडो चलान गर्नको लागि हामी सबैजना तयार हुनुपर्छ। Thank you very much,
एकदम हो, यो चाहिँ राम्रो भयो।
धन्यवाद।
हामीलाई यस्तो चाहिँ कार्यक्रम चाहियो।
अब जो जो बढी बोल्छ, जो जसले यो सुशीला आमाको सरकारलाई विरोध गर्छ र जेनजीहरूको भावनामाथि कुठाराघात गरेर जो जो बढी बोल्छ, फेरि म इन्स्टलमेन्टमा यहाँ तस्बिर राख्दै जान्छु। Thank you very much. Jay Nepal. यो नेपाली काङ्ग्रेसको जय नेपाल होइन, यो नेपाल आमाको जय नेपाल। Thank you.